नमस्कार, म डिबी बर्तौला एनएस टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ यात्रामा भेटियौ भने। तिमीले हिँडेको बाटो, तिमीले हिँडेको बाटो निहालिरहेको थिएँ, तिमीले हिँडेको बाटो निहालिरहेको थिएँ, तिम्रा पदचापहरू, तिम्रा पदचापहरू बाटोभरि खोजिरहेको थिएँ, तिम्रा पदचापहरू बाटोभरि खोजिरहेको थिएँ। त्यही बाटो भएर तिमी आउँदा जाँदा छुटेका मुस्कानहरू अनुभूत गरिरहेको थिएँ। त्यही बाटो भएर तिमी आउँदा जाँदा छुटेका मुस्कानहरू अनुभूत गरिरहेको थिएँ। त्यही बाटोमा, त्यही बाटोमा तिमीलाई देख्दा, त्यही बाटोमा तिमीलाई देख्दा सुसेल्दै जिस्काएको पल तिमी फरक्क फर्किएर, तिमी फरक्क फर्किएर मुख बङ्ग्याउँदै कर्के आँखाले हेर्दै पर पर गइरहेको दृश्य, पर पर गइरहेको दृश्य आज पनि आँखामा झलझली आइरहेको छ। अरे याद त रहेछ बाँच्ने आधार, अरे याद त रहेछ बाँच्ने आधार, सँगालेर दिलमा, सँगालेर दिलमा बचाएका यादहरू, सँगालेर दिलमा बचाएका यादहरू, तिमीसँगको प्रेमिल साथहरू, तिमीसँगको प्रेमिल साथहरू, कसो कसो पारामा बसेको साइनो थाहै नपाई अकस्मात सजाइएका सपनाहरू सिसा झैँ फुटेपछि, अकस्मात सजाइएका सपनाहरू सिसा झैँ फुटेपछि, बाटो अलग अलग, यात्रा फरक फरक। यदि कुनै पल यात्रामा भेटियो भने, यदि कुनै पल यात्रामा भेटियो भने त्यो बैंसालु समय, त्यो बैंसालु समय, त्यही समयका दमदार पलहरू सम्झेर तिमीलाई अँगालोमा भेट्दै, त्यो बैंसालु समय, त्यही समयका दमदार पलहरू सम्झेर तिमीलाई अँगालोमा भेट्दै रोइदिने ठुलो रहर पलाएको छ, रोइदिने ठुलो रहर पलाएको छ। भुल्न खोज्दा खोज्दै पल पल सम्झेको, भुल्न खोज्दा खोज्दै पल पल सम्झेको, आँखा तर्दा तर्दै माया बसेको त्यो सुन्दर प्रेमिल कहानी सुनाउनु छ। यदि कुनै पल यात्रामा भेटियो भने, हो, यदि कुनै पल यात्रामा भेटियो भने त्यो सुन्दर प्रेमिल कहानी सुनाउनु छ। धन्यवाद।